प्रसाई छुट्छन्। अब तर यहाँ चाहिँ के भन्ने कुरा आइराखेको छ भने अब दुर्गा प्रसाईजीका सवालमा अब हेर्नुहोस्, पहिले पनि अदालतले भनेको छ नि, उहाँ चाहिँ क्यान्सर पीडित मान्छे हो नि, एउटा ठिक छ, हत्या उहाँलाई जे आरोप लगाइएको छ त्यसमा अनुसन्धान गरियोस्। र अब के छ भने अबको आन्दोलन उठ्दा एकैचोटि के हेर्नुहोस्, रबिजीको माथि भएको प्रतिशोध र दुर्गाजी माथि भएको प्रतिशोध, यी दुइटै शक्तिहरू चाहिँ मिलेर अबको आन्दोलन हुन्छ, जुन आन्दोलनले चाहिँ यो व्यवस्था फाल्न सक्छ, जुन आन्दोलनले चाहिँ अहिलेको नेतृत्वलाई फाल्न सक्छ।
होइन, बालेनले
त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सन भनिराखेका छौँ नि, शान्तिपूर्ण ढङ्गबाट राजासँग गरेको सम्झौतामा पनि फर्कनुहोस् होइन, र रबिजी र दुर्गाजीका सवालमा पनि उहाँहरूलाई चाहिँ जायज के हो त, के गर्दा उहाँहरूको मागहरू सम्बोधन हुन्छ त भन्दा रबिजीलाई थुनेर सहकारी पीडितले न्याय पाउँछ नि त भन्दा पाउँदैनन्, त्यो त गलत भएको छ। संसदमा पनि धवल शमशेरजीले दुर्गा प्रसाईजीलाई ज्यादती भएको छ, सरकारले त्यहाँ गलत काम गर्यो, सरकारले हत्या गरेको भन्ने कुरा आइराखेको छ, दुर्गा प्रसाईजीलाई चाहिँ किन फसाएको, किन थुनेको भनेर आवाज उठेन संसदमा। र त्यो चाहिँ के छ भने एमनेस्टी इन्टरनेसनलले पनि रिपोर्ट बनाएर अहिले दिएको छ, हेर्नुहोस्, तीन कुनामा सरकार पक्षबाट दमन भएको छ। त्यसकारण चाहिँ के छ भने त्यो तीन कुनामा सरकारबाट दमन भएको छ, सरकारका कारण त्यो हिंसा हत्या भएको छ भनेर चाहिँ रिपोर्ट आइसकेपछि अब अदालतले त्यो हत्या र हिंसाको जिम्मेवार दुर्गाजी हो भनेर भनिराख्न सक्छ होइन। त्यो आरोप उहाँलाई लागिराखेको छ, त्यसको खण्डन मण्डन त अब उहाँले नै गर्दै हिँडिराख्नु भएको छ, गर्नुहोला।
तपाईँलाई के लाग्छ?
तर हामीले के देख्यौँ भन्दा अडानमा छैन, उहाँको वजनदार चाहिँ नि अडान छैन भन्ने कुरा चाहिँ आम नागरिकले भने, र अहिले आम नागरिकले चाहिँ उहाँको त्यो भूमिकालाई रुचाएको छैन। त्यसकारण त्यो आम नागरिकले नरुचाएको दबाबलाई स्वीकार गरेर अहिले प्रचण्डले के गरे भन्दाखेरि करेक्सनका लागि कहाँ जाने त भन्दा रबिले न्याय पाउनुपर्छ भनेर त्यहाँ दस्तखत गरिसक्नुभयो नि। त्यो भनेको के हो भन्दाखेरि प्रतिपक्षी दलको नेताले के स्वीकार गर्यो भन्दाखेरि राज्य पक्षबाट रबिजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राख्ने काम भएको छ, नियोजित ढङ्गबाट थुनामा राख्ने काम भएको छ, हामी चाहिँ त्यसको विरुद्धमा छौँ भनेर सन्देश दियो कि दिएन? लिखित रूपमा उहाँले सही हालिसक्नु भएको छ नि, पूर्व प्रधानमन्त्री बाबुरामजीले पनि सही हालिसक्नु भएको छ नि होइन। र लाखौँ जनताले धोका नभएको पनि हुनसक्छ, तर आन्दोलन
होइन त, लिङदेन बोलेका, कमल थापा बोलेका, केशरबहादुर विष्टहरू, अन्य राजावादीहरू जुन मोमोको स्टल जस्तो खोलेर बसेका थिए ठाउँ ठाउँमा, दुर्गाको पक्षमा चाहिँ कसैले आवाजै उठाइदिएन होइन पछिल्लो समय?
होइन, आवाज उठाइराख्नु भएको छ त। अस्ति संसदमै पनि धवल शमशेरजीले दुर्गा प्रसाईजीलाई ज्यादती भएको छ, सरकारले त्यहाँ गलत काम गर्यो, सरकारले हत्या गरेको भन्ने कुरा आइराखेको छ, दुर्गा प्रसाईजीलाई चाहिँ किन फसाएको, किन थुनेको भनेर आवाज उठेन संसदमा। र त्यो चाहिँ के छ भने एमनेस्टी इन्टरनेसनलले पनि रिपोर्ट बनाएर अहिले दिएको छ, हेर्नुहोस्, तीन कुनामा सरकार पक्षबाट दमन भएको छ। त्यसकारण चाहिँ के छ भने त्यो तीन कुनामा सरकारबाट दमन भएको छ, सरकारका कारण त्यो हिंसा हत्या भएको छ भनेर चाहिँ रिपोर्ट आइसकेपछि अब अदालतले त्यो हत्या र हिंसाको जिम्मेवार दुर्गाजी हो भनेर भनिराख्न सक्छ र भन्न मिल्छ र?
तपाईँलाई के लाग्छ अब दुर्गा प्रसाई छुट्दैन नि त? अब आकलन गर्न त पाइयो नि होइन?
होइन, उनी त छुट्छन् होइन, उनी त छुट्दैछन्। अब उच्चमा गइसकेपछि दुर्गा प्रसाई छुट्छन्। अब तर यहाँ चाहिँ के भन्ने कुरा आइराखेको छ भने अब दुर्गा प्रसाईजीका सवालमा अब हेर्नुहोस्, पहिले पनि अदालतले भनेको छ नि, उहाँ चाहिँ क्यान्सर पीडित मान्छे हो नि, एउटा ठिक छ, हत्या उहाँलाई जे आरोप लगाइएको छ त्यसमा अनुसन्धान गरियोस्। र अब के छ भने अबको आन्दोलन उठ्दा एकैचोटि के हेर्नुहोस्, रबिजीको माथि भएको प्रतिशोध र दुर्गाजी माथि भएको प्रतिशोध, यी दुइटै शक्तिहरू चाहिँ मिलेर अबको आन्दोलन हुन्छ, जुन आन्दोलनले चाहिँ यो व्यवस्था फाल्न सक्छ, जुन आन्दोलनले चाहिँ अहिलेको नेतृत्वलाई फाल्न सक्छ।
होइन, बालेनले
त्यसकारण हामीले अहिले के भनिराखेका छौँ भने कोर्स करेक्सन भनिराखेका छौँ नि, शान्तिपूर्ण ढङ्गबाट राजासँग गरेको सम्झौतामा पनि फर्कनुहोस् होइन, र रबिजी र दुर्गाजीका सवालमा पनि उहाँहरूलाई चाहिँ जायज के हो त, के गर्दा उहाँहरूको मागहरू सम्बोधन हुन्छ त भन्दा रबिजीलाई थुनेर सहकारी पीडितले न्याय पाउँछ नि त भन्दा पाउँदैनन्, त्यो त गलत भएको छ, त्यो प्रतिशोध भएको छ भने त नेपाली काङ्ग्रेसकै सांसदहरूले भनिराखेका छन्।
होइन, जस्तो पछिल्लो समय बालेन शाहको पनि ठुलो कित्ता छ नि त, अब दुर्गाको र रबिको एउटा मिलेर आन्दोलन गर्दैछ भन्दा बालेनको कित्ता चाहिँ कतातिर लाग्ला त?
हेर्नुहोस्
पछिल्लो समय त जनताको विश्वास एउटा ढुकढुकीको पात्र त बालेन शाह भएको छ नि होइन र?
होइन, यो तपाईँले बिल्कुल राम्रो कुरो लिएर आउनुभयो। अहिले परिवर्तनकारी शक्ति भनेको बालेन पनि हुन्, अहिले परिवर्तनकारी र
अझ गणतन्त्रको घेराबन्दीमा छन्, पुराना दलहरूको घेराबन्दीमा त बालेन शाह छन् नि पछिल्लो समय।
होइन, त्यो त के हो भन्दाखेरि अहिले त्यो पुरै पृष्ठभूमि तयार नभइसकेको अवस्थामा उहाँहरू घेराबन्दीमा जस्तो देखेको छ। तर उहाँहरू त के छ भने
प्रधानमन्त्री ओलीले नि एउटा टकराव लिएका छन् नि नाति उमेरका केटासँग।
होइन, त्यो लिए पनि आखिर व्यापक जनसमर्थन त कोसँग छ भन्नुहोस् त? जनताको समर्थन त बालेनले बोकेका छन् नि, जनताको समर्थन त हर्क साम्पाङले बोकेका छन् नि, होइन? यो सिग्नेचर क्याम्पेनमा देख्नुभयो हेर्नुहोस् त, जनता रविजीको पक्षमा, रविजीको न्यायको पक्षमा कति रहेछ हेर्नुहोस् त। चितवनबाट यहाँ आएर दस्तखत गरिसके, राउटेहरूले रविजीको फोटो बोकेर हिँडिसके भन्दा त अहिले त राजसभा त सडकमा निक्ल्यो भने त व्यापक जनसमर्थन हुन्छ नि, त्यसले द्वन्द्व निम्त्याउन सक्छ नि।
तर प्रचण्ड बाबुरामले गएर गर्दा त स्टन जस्तो देखियो नि, त्यो अभियानै तुयो हो नि त पछिल्लो समय।
होइन होइन होइन, त्यसलाई स्टन्ट
रवि फसाउन त मुख्य पात्र नै प्रचण्ड हुने, देउबा ओलीसँग मिटिङ गरेका होइनन् र हिजो अस्तिसम्म त्यो भिजिट भिसा प्रकरणमा राजसभा काँधमा बोकेर फालिदिएर देउबा र ओलीलाई काँधमा बोकेका होइनन् र प्रचण्डले छिनमै रङ फेर्दा रहेछन् होइन, छेपारो जस्तो।
होइन होइन होइन, त्यो आरोप उहाँलाई लागिराखेको छ। त्यसको खण्डन मण्डन त अब उहाँले नै गर्दै हिँडिराख्नु भएको छ, गर्नुहोला। तर हामीले के देख्यौँ भन्दा अडानमा छैन, उहाँको वजनदार चाहिँ नि अडान छैन भन्ने कुरा चाहिँ आम नागरिकले भने र अहिले आम नागरिकले चाहिँ उहाँको त्यो भूमिकालाई रुचाएको छैन। त्यसकारण त्यो आम नागरिकले नरुचाएको दबाबलाई स्वीकार गरेर अहिले प्रचण्डले के गरे भन्दाखेरि करेक्सनका लागि कहाँ जाने त भन्दा रविले न्याय पाउनुपर्छ भनेर त्यहाँ दस्तखत गरिसक्नुभयो नि। त्यो भनेको के हो भन्दाखेरि प्रतिपक्षी दलको नेताले के स्वीकार गर्यो भन्दाखेरि राज्य पक्षबाट रविजीलाई प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राख्ने काम भएको छ, नियोजित ढङ्गबाट थुनामा राख्ने काम भएको छ, हामी चाहिँ त्यसको विरुद्धमा छौँ भनेर सन्देश दियो कि दिएन? लिखित रूपमा उहाँले सही हालिसक्नु भएको छ नि, पूर्व प्रधानमन्त्री बाबुरामजीले पनि सही हालिसक्नु भएको छ नि, होइन? र लाखौँ जनताले दिनमा गएर चाहिँ अहिले त्यहाँ सही हालिराखेका छन्, हस्ताक्षर गरिराखेका छन्। त्यो भनेको के हो भन्दाखेरि त्यो आदेशलाई चाहिँ सबै निकायहरूले गम्भीर रूपमा लिनुपर्छ। के हेर्नुहोस्,
जस्तो बालेन शाहले सबै विरोधीको मुखमा बुझो लगाइदिए, हिजो अस्तिसम्म अख्तियारमा लगेर उजुरी पनि हाले भ्रष्टाचार गर्यो भनेर। काङ्ग्रेस एमालेकाहरूले त के भन्थ्यो भने देखाइदिन्छौँ बालेनलाई अब कसरी अब बजेट ल्याउँदो रहेछ, कसरी पास गर्दो रहेछ भन्दै थिए। तर पछिल्लो समय नबोली फुत्त बजेट पास पनि गरिदिए, नीति तथा कार्यक्रम पनि पास गरेर वाइवाईको पात्र भयो, हाई हाई भयो बालेन शाह।
होइन, अहिले यो चाहिँ के छ भन्दाखेरि विपक्षीहरूले पनि फेस सेभिङ गरे के हेर्नुहोस्, उनीहरू पनि के भने केही कदम पछाडि हटे। किन भन्दा बजेट नआउँदा त जनताको पक्षमा महानगरले काम गर्न सक्थेन नि, त्यो हुँदाखेरि उहाँहरूको पनि भूमिका भयो होला, वा बालेनले चतुराईपूर्ण ढङ्गबाट काम गर्नुभयो, वा मैले भनिहालेँ नि सत्यलाई असत्य हो भनेर अगाडि बढ्न त गाह्रो छ नि। त्यसकारण के छ भने अब सत्यका पक्षमा, परिवर्तनका पक्षमा चाहिँ आम नागरिकहरू आइसकेको र मुलुक त्यो कोल्टे फेर्ने अवस्थामा पुगेको, परिवर्तनको पक्षमा पुगेको हुँदाखेरि परिवर्तनका पक्षमा जुन व्यापक जुन जनसमर्थन आउँछ, जुन व्यापक जनलहर आउँछ, त्यसमा मैले भनिनँ, त्यसमा नआउने मान्छेहरू चाहिँ तिनीहरू चाहिँ त्यो परिवर्तनको विरोधी हुन्छन् र तिनीहरू पाखा लाग्छन्।
र पत्थरलाई हिर्काउँदा हिर्काउँदा मूर्ति बने जस्तो भयो होइन, घेराबन्दीमा परे काङ्ग्रेस एमाले वडा अध्यक्ष स्वयं उपमेयर पनि विरुद्धमा लागेकै हुन्, स्टन गरेर देश बन्छ भनेर पनि नाराबाजी गरेकै हुन्, सभालाई सम्बोधन गरेकै हुन्।
त्यसकारण हामी
तर एउटा कुशल मूर्ति भएर निस्के बालेन शाह, विकासका आयाम ल्याउन थाल्यो अब होइन।
होइन, त्यो त मैले भनिनँ, समयसँग भिडेर सत्यको पक्षमा बोल्ने मान्छेहरूले हेर्नुहोस्, होइन, रामचन्द्रलाई पनि सत्यको पक्षमा सत्य हो कि असत्य हो भनेर एउटा सीताले टेस्ट दिनु परेको थियो नि, होइन, 14 वर्ष वनवास बस्नु परेको थियो नि। त्यस कारण 14 वर्ष वनवास बस्दैमा गलत गरेको हुन्छन् भन्ने कुरा आउँदैन। यस रविजी पनि सबैभन्दा लामो समय थुनामा पर्ने, प्रतिशोधपूर्ण ढङ्गबाट सबैभन्दा बढी लामो समय थुनामा पर्ने व्यक्ति हुनुहुन्छ। तर आज हामीले सुनिराखेका थियौँ चितवनका जनताहरूले, चितवनका मतदाताहरूले चाहिँ रविजीको पत्नीलाई श्रीमती निकिता पौडेलजीलाई चाहिँ के भनिराख्नु भएको थियो भने राम वनवास बसे जस्तै हो, अब त राम राज्य आउँछ नि रवि छुटेपछि, र रवि छुटाउनका लागि हामीले के भूमिका गर्नपर्छ त्यो भूमिका गर्छौँ भनेर बोलिराखेका थिए नि त।
अब त बालेन राज्य भन्नुहोस् न, ए बालेन राज्य हुन्छ भन्दैछन्, अब त बालेन राज्य भनिरहेछन् नि, तपाईँ खालि रवि रवि नभन्नु न।
हो होइन होइन त यो त के छ भने सबैजना मिल्न पर्यो नि, सबैजना मिल्न पर्यो। एउटा त यो उदाहरण दिया हो हामीले, जस्तो बालेनलाई पनि त षड्यन्त्रपूर्ण ढङ्गबाट घेरामा पार्ने प्रयत्नहरू त भइराखेको थियो, असफल बनाउने प्रयत्न भइराखेको थियो, अख्तियारमा लाने प्रयत्न भइराखेको थियो। ती कुराहरू त अहिले तोडिए नि, होइन, ती कुराहरू त असफल भए नि। त्यस कारण के छ भने जित्न त सत्यले जित्छ नि, ढिलो चाँडो मात्रै हो। त्यस कारण के छ भने परिवर्तनको जुन जनताको चाहना हो त्यो परिपूर्ति गर्नका लागि नायकहरू तयार छन्, त्यो घोषणा हुन मात्रै बाँकी छ।
तर युवा भनेपछि युवै हुँदो रहेछ, जुनसुकै पार्टीको भए पनि देश विकास गर्नुपर्छ, अलिक परिवर्तन हुनुपर्छ भन्ने एउटा माहौल चाहिँ सुनिता डङ्गोलले फेरि पछिल्लो समय बालेन शाहलाई समर्थन गरेर देखाइन् होइन। हिजो अस्तिसम्म एउटा वार थियो होइन, प्रमुख प्रशासकीय अधिकृतलाई जसरी ढोका फोरेर झ्याल फोरेर महानगर छिराइयो होइन, वडाध्यक्षहरू र उपमेयर एकातिर थिए, तर यो बजेट पास गराउन उपमेयरको ठुलो हात भयो, कसरी लिनुभएको छ?
होइन, यो त के छ भने सकारात्मक कामका लागि राजनीति गर्नेहरूले आफूलाई गलत कामको नायकत्वमा उभ्याउँदैन के हेर्नुहोस् होइन, जनताले नचाहेको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्दैनन्। हेर्नुहोस्, जसले लामो समय राजनीति गर्नु छ भनेर भनिएको छ नि, त्यो किसिममा त्यो देखिन्छ। तर जहाँसम्म बुढाहरूलाई के छ भने, बुढाहरूलाई के लाग्छ भने मै सत्य हुँ भन्ने लाग्छ। जो अहिले सत्तामा छन्, म के व्यापक समर्थन प्राप्त गरेको मान्छे हुँ, मलाई चाहिँ केही मान्छेहरू विरोधमा छन् भन्ने उहाँहरूलाई लागिराखेको छ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने अब समीक्षा गर्नुहोस्, ढिलो भइसकेको छ, देश दुर्घटनातर्फ जाँदैछ, करेक्सन गर्नुहोस् भनेर भनिराखेका छौँ। अहिलेको यो गठबन्धन सरकार संविधान संशोधनका लागि भनेर चाहिँ नि एउटा चाहिँ नि के हस्ताक्षर गरेर सहमति गरेर कन्ट्र्याक्ट गरेर आएको होइन। अब नेपाली काङ्ग्रेसका सांसदहरूले सोध्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त, झन्डै 11-12 महिना भइसक्यो सरकार बनेको भयो, संविधान संशोधनको उच्चारण भएको छ छैन नि। आज पनि हेर्नुहोस्, राज्यसभाको सभापति जो प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा छ, उनले के भनिराखेका छन् जेलबाट सन्देश दिँदा, यो संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर भने कि भनेनन्? भन्दा उनले संविधानलाई माने कि मानेनन्? यो संविधानका विरुद्धमा विद्रोह गर्नलाई आम नागरिकलाई सन्देश दिए कि दिएनन् भनेर भन्दा यो महत्त्वपूर्ण कुरा छ।
त्यो त यो व्यवस्था ठिक अवस्था चेन्ज गर्ने भनेर हिँडेका हुन् नि हिजो अस्ति, संविधान त स्वीकार गरेका हुन् नि रविले पनि, जनतालाई किन ढाँट्नुहुन्छ?
होइन, अब त्यो होइन, हिजो म गलत ठाउँमा रहेछु होइन, उहाँ विद्रोहको लागि तयारी गराउँदै हुनुहुन्छ र उहाँ जेलबाट छुटेका दिन मैले भनिनँ, सके उहाँ जेलबाट नछुट्दै पनि एउटा विद्रोह हुन्छ र त्यसले व्यवस्था फाल्छ, त्यसपछि उहाँले न्याय पाउनुहुन्छ। त्यसकारण हामीले अहिले यो राजसभाको नेतृत्वलाई र अरू जुन देशभक्तहरू छन् जसले साँच्चै यो देशको परिवर्तन चाहेका छन्, जो जनताप्रति साँच्चै इमान्दार छन्, उहाँहरूलाई हामीले के भनिराखेका छौँ भने हामी सबै मिलौँ र परिवर्तनलाई संस्थागत गरौँ, सुशासन दिउँ, यो देशलाई समृद्धि र विकासको बाटोमा लगाउँ, भ्रष्टाचारको विरोध गरौँ हामीले भनिराखेका छौँ। के कुरा गलत हो त भन्दा यो कुरा गलत होइन नि। त्यसकारण त प्रदेश सरकार खारेज हुने कुरा रविजीको वक्तव्यमा खारेज गर्नुपर्छ भन्यो
होइन रञ्जन सर, हामी अन्तिममा छौँ। के चाहिँ हुँदा ठ्याक्कै देश बन्छ क्या, यो सुगम बाटोमा हिँड्छ, समृद्ध नेपाल बन्छ, सुखी नेपाली बन्छन्?
हो। यसका लागि हामी सबै मिल्नुपर्छ। यो नेपाल हामी सबै नेपालीको हो। त्यसकारण के छ भने प्रचण्ड जति जिम्मेवार छन् त्यतिकै तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, त्यतिकै म पनि जिम्मेवार छु। हामी सबैले इमान्दारीपूर्वक अब इमान्दारिताको राजनीतिक सुरुवात गऱ्यौँ भने भ्रष्टाचार पनि नियन्त्रण हुन सक्छ, सुशासन पनि मुलुकले पाउन सक्छ, समृद्धि र विकासको प्रस्थान बिन्दु पनि आरम्भ हुन्छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने राजासँग जुन सम्झौता गरिएको छ त्यो पालन गर्नु पर्यो, त्यो करेक्सनमा दलहरू आउनु पर्यो र दलहरूले अहिले जुन भ्रष्टाचार गरिराखेका छन्, दलका वरिपरि बसेका जुन माफिया तस्करहरू छन्, जुन रमाइराखेका छन्, उनले पनि के गर्नु पर्यो भन्दाखेरि अब हामीले कमाउने त कमाइसक्यौँ, तर अब जनताका निम्ति केही जिम्मेवार भएर काम गर्नु पर्यो भनेर हामी सबै सच्यौँ र हामीले संविधानलाई पुनर्लेखन गऱ्यौँ र यी प्रदेश सरकार खारेज गऱ्यौँ। यो जुन यो भद्दा जुन गणतान्त्रिक व्यवस्था छ, यो व्यवस्थाको मोडल परिवर्तन गऱ्यौँ, त्यसमा हामी सहमत भयौँ भने फेरि हामीले मुलुकलाई बनाउन सक्छौँ। विश्वको एउटा चाहिँ के भने संवैधानिक राज संस्था भएको एउटा मोडल प्रजातन्त्र भएको देशका रूपमा हामीले चाहिँ हाम्रो देशलाई चिनाउन सक्छौँ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।